कालेबुङ कन्या उच्च पाठशाला अहिले अनि त्यति बेला। अहिलेको पुस्ता र त्यति बेलाको पुस्ता गरी तीन पुस्तालाई शिक्षा प्रदान गरिसकेको 125 वर्षीय कालेबुङ कन्या उच्च पाठशाला। यो यस्तो 125 वर्षीय बोजू हो, जसको काखको न्यानो माया र स्पर्शको निम्ति स्कुल पढिसकेको कैयौँ वर्षपछि पनि भूतपूर्व छात्रहरू तृषित रहन्छन्। त्यसैले स्कुलले 125 वर्षगाँठ पालन गरिरहेको अवसरमा वर्तमान पिँढीका छात्रहरू र शिक्षक शिक्षिकाहरू अनि विशेष रूपमा प्राचार्यको सत्प्रयासमा आयोजना भइरहेछ कन्या उच्च पाठशालाको भूतपूर्व छात्रहरूको भव्य पुनर्मिलन समारोह। आगामी 13 सितम्बर 2015 आइतबारको दिन स्कुल परिसर सेन्टेनरी हलमा बिहान 10 बजेदेखि। यो पुनर्मिलन समारोह एक औपचारिक समारोह मात्र हुने छैन, तर कन्या उच्च पाठशालामा शिक्षा अर्जन गर्ने तीन पुस्ताको मिलनको दुर्लभ क्षण हुनेछ। आफूले पढेको स्कुलमा फेरि एकचोटि पाइला टेकेर ती स्कुले जीवनका दिनहरूको याद ताजा गर्ने क्षण हुनेछ। छुटिएर, टाढिएर र आआफ्ना जीवनमा व्यस्त रहेका साथीहरूसँगको एक स्मरणीय भेटघाट हुनेछ। साउ अक्षरको किताबी शिक्षादेखि जीवन जिउने शिक्षासम्म प्रदान गर्ने गुरुआमाहरूसँग एकचोटि भेट्ने अवसर हुनेछ। त्यसैले आऔँ, स्कुलको यस गरिमामय ऐतिहासिक 125 वर्षको अवसरमा एकचोटि फेरि स्कुल जाऔँ। एक दिन भए पनि ती स्कुले जीवनलाई फेरि फर्काइ ल्याऔँ। 12 बजेको छुट्टीमा पिरो चाना र पाला मिठाई खाऔँ। हातको सिलाइ र बुनाइ गरौँ। ती क्लासरुम, भित्ता र आफू बसेको डेस्क र बेन्चहरूको स्पर्श गरौँ। वर्तमान पिँढीको पक्षमा सबै सबै भूतपूर्व छात्रहरूलाई यसै निमन्त्रणा मार्फत सो दिनको पुनर्मिलन कार्यक्रममा सहभागी भइदिने आह्वान गर्दछौँ। आगामी दिनाङ्क 13 सितम्बर 2015 आइतबार स्कुल परिसर सेन्टेनरी हलमा बिहान 10 बजेदेखि। रेजिस्ट्रेसनको निम्ति सम्पर्क गर्नुहोस् सेन्टेनरी हल बिहान 9 बजेदेखि 3 बजेसम्म। अनलाइन रेजिस्ट्रेसनको निम्ति फेसबुकबाट कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुलको पेजमा गएर रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अगावै रेजिस्ट्रेसन गर्न सक्नु भएन भने कार्यक्रमको दिन रेजिस्ट्रेसन गर्दा पनि हुनेछ।